नमस्कार अनि हार्दिक स्वागत छ दर्शकवृन्द, तपाईँ यति बेला सम्पूर्ण मिडियाबाट एकैसाथ हेर्दै हुनुहुन्छ भने आज हामीमा आज हुनुहुन्छ नायक जयकिशन बस्नेत सर हुनुहुन्छ। सर, स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद सबलाई, नमस्ते।
जय सर, आराम हुनुहुन्छ?
एकदम ठिक छु।
तपाईँ त हराउनु भयो, धेरै पछि आउनुभयो है मिडियामा।
म अलिकति काठमाडौँ बाहिर सुटिङमा थिएँ, एउटा चाँडै फर्कियो भन्नेको, त्यसकै लागि बिजी थिएँ।
हजुर, तपाईँ बेपत्ता हुनुभयो होइन सुटिङमै?
पछि आउनुको लागि बेपत्ता भयो, किनभने चाँडै फर्कियो, चाँडै नै आउँछ, त्यसै लागि सुटिङमा थिएँ।
तर मैले फर्स्ट प्रश्न सोध्न चाहेँ तपाईँलाई होइन, यो खासमा श्रीकेश तेलको बारेमा किन कुरा बाहिर ल्याउनु भएको थियो तपाईँले चाहिँ?
श्रीकेश तेलको बारेमा मैले केही स्ट्याटसहरू फेसबुकमा राखेको थिएँ र केही अरूले राखेको स्ट्याटस अथवा भिडियोहरू मैले मेरो फेसबुकमा राखिदिएको थिएँ होइन। त्यसको कारण चाहिँ के हो भने यो श्रीकेश तेलको बारेमा जताततै चर्चा भइरहेको थियो। कोही भन्छन् कपाल पलाउँछ, कोही भन्छन् उल्टो कपाल झर्छ होइन। मेरो म्यासेन्जरहरूमा नि देश विदेशबाट धेरैले मलाई पठाइरहनु भएको हुन्थ्यो कि श्रीकेश तेलको बारेमा। अनि यता नेपालमा हेर्थेँ होइन, नेपालमा हेर्छु जताततै श्रीकेश तेल, श्रीकेश तेल। तर एउटा भिडियोमा मेरो नजर पऱ्यो कि, त्यो भिडियो चाहिँ एउटा यो टेलिभिजन भन्नेले केही वर्ष अगाडि श्रीकेश तेल र त्यो सप्तऋषि आयुर्वेद भन्छ क्यारे होइन, त्यहाँ र अनि त्यसको मालिक हाम्रो टिका बुढाथोकीकोमा छापा हानेर एउटा भिडियो बनाएर रहेछ।
हजुर हजुर।
एउटा मात्रै होइन, त्यसको कन्टिन्युसली फलोअप लगभग लगभग 6-7वटा भिडियो आएको रहेछ होइन। त्यो मैले पहिला पनि हेरेको थिएँ, तर पछि त्यो यो टेलिभिजनबाट अकस्मात गायब भयो क्या, अकस्मात गायब भयो। अब त्यही त मलाई थाहा थिएन, तर मैले त्यति वास्ता गरिरहेको थिइनँ।
कारण के रहेछ गायब हुन चाहिँ?
अनि फेरि पछि पनि एकजना चर्चित व्यक्तिले हालसालै केही दिन अगाडि होइन फेसबुकमा त्यही भिडियो फेरि मैले देखेँ कि, म नाम कसैको नलिउँ होइन, किन नाम लिनु ठिक हुँदैन होइन।
चर्चित व्यक्तित्व भन्नाले? हजुर।
उहाँको फेसबुकमा, टिकटकमा, पेजमा होइन त्यही भिडियोहरू रिपिट मैले हेर्न पाएँ कि मैले फेरि पाएँ, फेरि भोलिपल्ट कि पर्सिपल्ट हेर्छु छैन, फेरि स्ट्याटस नै हरायो, त्यो भिडियोहरू नै हरायो होइन।
स्ट्याटस हराइयो नि त।
अनि त्यसपछि यो के भइरहेछ यो भन्ने भयो। र यो भिडियो चाहिँ होइन अब त्यो यो टेलिभिजनमा आएको थियो पहिला, त्यो भिडियो किन हटाइयो त्यसमा पनि आउला पछि होइन। तर त्यो भिडियो चाहिँ मैले कोहीसँग पाएको थिएँ कि मैले पाएको थिएँ होइन, लगभग 5-7वटै भिडियो थियो।
तपाईँले पाउनु भएको थियो?
अनि मैले त्यो पुरा पुरा फुल भिडियो हेरेँ कि, फुल भिडियो चाहिँ ए यो यस्तो भिडियो रहेछ, यो भिडियो किन हटायो भन्ने भइरहेको थियो। मैले त्यतिकै त्यो अलिकति बिर्सिन्छ नि त अनेक कामले गर्दाखेरि होइन।
हजुर।
अनि बिचमा मेरो एउटा सेतो रौँ भन्ने एउटा गीत आयो। सेतो रौँ भन्ने गीतमा मैले एउटा नेगेटिभ क्यारेक्टर गरेको थिएँ। त्यो गीत रिलिज पनि भइसकेको छ, मान्छेले हेरेर थाहा पाइसक्नु भयो होइन।
हो,
एउटा मन्त्रीको छोरो, एकदम बिग्रेको छोरो, जुन अधिकांश नेताहरूको हुन्छन्, त्यो रोल गर्दाखेरि एयरपोर्टमा कार्यकर्ताहरूले मलाई नेपालको झन्डा र टोपी लाएर बिदाई गर्छन्। मैले चाहिँ एयरपोर्टमा त्यो फालेर जान्छु क्या।
फालिदिनु भयो। तपाईँलाई धेरै गाली आयो त्यसमा।
त्यो भिडियो भाइरल बनाउने त्यो टुक्रा खै कहाँबाट पाएर भाइरल बनाउने चाहिँ एउटा समथिङ व्हाइट के भन्ने एउटा मिडिया रहेछ क्या, खै के हो मैले बिर्सेँ त्यो होइन।
व्हाइट खबर।
नेपाली जनसङ्ख्या 3 करोड, तर मैले गाली खाएँ होला 30 करोड क्या। मान्छेले रिपिट गरी हेरी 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 मलाई गाली गरे क्या यत्तिकै, जब कि हामीले होइन यो गर्नु गलत हो भनेर त्यो गीतमा देखाएको थियौँ। अनि त्यो अब एकछिन एकछिन, अनि त्यसपछि त्यो मान्छे पत्रकार को रहेछ भनेर बुझ्दै जाँदाखेरि होइन, त्यही पहिला त्यो टेलिभिजनमा हाल्ने पत्रकार मध्येको एउटा रहेछ।
भन्न खोज्नु भएको तपाईँले चाहिँ? ए, त्यही टेलिभिजनको।
अनि त्यसपछि ए तैँले मलाई यत्रो गाली खुवाउने होइन, कुनै दिन तँ नि पर्लासी फेला भनेर म कुरेर बसिरहेको थिएँ। पछि मैले त्यो भिडियो फेला पारेँ। फेला पारेपछि के भयो भने होइन, अब चलिरहेको तेल हो के हो कसो हो मलाई थाहा छैन नि त होइन। अनि मैले चाहिँ त्यतिकै भयो। त्यसपछि म सुटिङतिर बिजी भएँ, कहिले कतातिर बिजी भएँ होइन, यतिकै भइरहेको थियो। र त्यो बारेमा मैले हाम्रो पहल शाहको बहिनीको बिहे कहिले भएको थियो, जति महिना अगाडि भएको थियो अथवा वर्ष अगाडि भएको थियो, त्यो बेलामा पनि यो कुरा भनेको थिएँ मैले। उहाँको त्यो के अरे श्रीकेश तेलको साहुजी मध्येका दुवैजना, टिकाराम बुढाथोकी, टङ्क बुढाथोकी, दुवैजनालाई भनेको पनि थिएँ।
हजुर, टङ्कबाट।
पछि फेरि उहाँहरू पनि बिजी हुनुभयो, म पनि बिजी भएँ, यत्तिकै भइरहेको थियो। अनि पछि आएर फेरि अनि अस्ति फेरि त्यस्तै आउने हराउने भएपछि यो के हो, यो के हो, यो के हो भनेर अस्ति कृष्ण कँडेल केसमा आएको थियो नि, यो के हो, यो के हो, यो के हो भनेर रोइरहनु भएको थियो नि।
हजुर।
मैले पनि त्यो फेसबुकमा यो के हो, यो के हो भन्दै हालिदिएँ। वास्तवमा भएको चाहिँ यो हो, मैले हाल्नुको कारण चाहिँ त्यही हो। अरू कुनै प्रश्न?
भन्नाले तपाईँले चाहिँ त्यसरी ल्याउनु भएको रहेछ त्यो कुरा चाहिँ होइन?
यो कुरा खास ल्याउनुको कारण यो भिडियो किन राखियो, किन डिलिट गरियो, मेरो प्रश्न चाहिँ त्यो हो क्या।
जस्तै सेकेन्ड प्रश्न सर होइन, श्रीकेश तेलका मालिक टिकाराम बुढाथोकी र टङ्क बुढाथोकी त तपाईँको नजिकका मित्र भन्छन् नि होइन, तर आफ्नै मित्रहरूको बारेमा यस्तो कुरा ल्याउनु भएछ किन?
मित्रको कुरा छोडिदिउँ, टिका र टङ्क भनेको मित्र त हुन्नै, मेरो भाइहरू पनि हुन्न होइन।
हजुर।
यदि गलत काम गर्छ भने मेरो घरकै बाउआमाले गर्यो भने पनि म उहाँहरूलाई भन्छु कि, तर अब टिका र टङ्कको नाम लिइहाल्यो होइन, मैले बुझ्दै जाँदा चाहिँ होइन, अब टिका र टङ्क, अब यो श्रीकेश तेल के हो बुझ्न अझ बाँकी छ।
हजुर
यो बुझ्ने काम तिम्रो हाम्रो भन्दा नि सरकारकै होला होइन।
हजुर
तर यो श्रीकेश तेल र टिकाराम बुढाथोकी र टङ्कको बारेमा बुझ्दै जाँदा चाहिँ होइन, उनीहरूको तर्फबाट धेरै राम्रा कामहरू पनि भएको रहेछ है फेरि। किनभने होइन, नेपालको जति पनि फिल्मी मिडियाहरू छ नि सबमा स्पोन्सर गरेको रहेछ।
हो,
देखिरह होला नि, आशिषले देखा होला, कृष्णले देखा होला, सिर्जनाले देखा होला होइन, सबै जति मिडियाहरू छ उहाँले स्पोन्सर गरिदिइरहनु भएको रहेछ।
देखाएको छ। रजपल रमाइलो छ, धेरैमा छ। हो
त्यो त राम्रो काम हो, मिडियालाई बचाइरहनु भएको रहेछ। अनि जति पनि एवार्डहरू हुन्छ नि, अस्ति पनि एउटा चौधरी ग्रुपकै एवार्ड भयो नि, त्यहाँ पनि एउटा स्पोन्सर त श्रीकेश तेललाई देखेँ मैले त।
हो
चौधरी ग्रुप जस्तो नेपालको सबैभन्दा धनाढ्य संस्थाबाट गरेको एवार्डमा समेत श्रीकेश तेलको मैले स्पोन्सर देखेँ कि। मलाई आएको निमन्त्रणामा त्यहाँ बगैँदा स्पोन्सरहरू मिडिया पार्टनरमा श्रीकेश तेल पनि थियो। चौधरी ग्रुप जस्तोले पहिलो कुरो श्रीकेश तेललाई माग्नै नहुने थियो, उहाँहरू त आफै धनाढ्य हुनुहुन्छ। तर त्यत्रो अर्बौँपति चौधरी ग्रुपबाट गरेको प्रोग्राममा समेत हाम्रो नेपाली फिल्मको प्रोग्राम हो भनेर होइन यो श्रीकेश तेलले स्पोन्सर चाहिँ दिएको रहेछ क्या। अनि योभन्दा अगाडिको एवार्डहरूमा नि हेरेँ, त्यहाँ पनि श्रीकेश तेल देख्छु। किनभने म त अध्ययन गर्दै गइरहेको छु नि, अस्ति मैले स्ट्याटस लेखिहालेँ यो के हो त भनेर म बुझ्ने क्रम चाहिँ मेरो भइरहेको थियो क्या। 32 जडीबुटी भन्छ, त्यो बारेमा पनि सबै रिसर्च गरेँ। दिनभर सुटिङ हुन्थ्यो, बेलुका म आफ्नो सुत्ने ठाउँमा आएर पुरा गुगलमा सर्च गरेर हेर्थेँ र आफूले चिने जानेका मान्छेहरू जो अलिक वैद्यहरू हुनुहुन्छ नि पुराना पुराना, उहाँहरूलाई सोध्दै गएँ यो 32 जडीबुटी के हो त भनेर क्या, यो बुझ्दै गएँ। अनि तर श्रीकेश तेलले होइन, तेलले के गर्छ मलाई थाहा छैन होइन, कपाल झार्छ अथवा उमार्छ होइन, अथवा कपाल कालो पार्छ कि पार्दैन मलाई थाहा छैन, मैले लाएको छैन, म लाउँछु होइन।
त्यसो भए जय सर होइन?
एकछिन एकछिन एकछिन। अनि के भन्थ्यो, झार्छ अथवा कपाल के अरे कालो बनाउने के के भन्ने कुरा छ नि, त्यो हुन्छ कि हुँदैन मलाई थाहा छैन, मैले लाएको छैन, म लाएर म छैन, म कुनै दिन गरौँला होइन, र यो कुरा नि म खोलौँला।
हजुर, प्रयोग गर्नुभएको छैन तपाईँले?
तर सरसर्ती हेर्दा चाहिँ होइन, श्रीकेश तेलले चाहिँ अरू व्यवसायीहरू हुन्छ नि, अरू व्यवसायीहरू भन्दा चाहिँ होइन श्रीकेश तेलले चाहिँ होइन नेपाल र नेपालीहरूलाई अधिकांश ठाउँमा सहयोग चाहिँ गरेको रहेछ है। म चाहिँ होइन राम्रोलाई राम्रो नराम्रोलाई नराम्रो भन्ने मान्छे हो।
सहयोग गरेको हुनाले चाहिँ तपाईँले राम्रो भन्नुभयो।
यो पार्टलाई पनि हेरेँ नि मैले, कैयौँ मिडिया चलाइदिरहेको रहेछ, चर्चित चर्चित मिडियाहरू, एवार्डहरूमा त्यस्तै कोही मान्छे दुखी पीडित आयो भने पनि सहयोग गरिरहेको त्यो भिडियोहरू पनि मैले देखेँ। र अर्को कुरो होइन, अब तेलको बारेमा के हो त, अब सरकारले भन्छ र म आफै पनि लाउँदैछु होइन। ल भन, तिमीले के सोध्दै थियौ?
त्यसो भए अर्को प्रश्न सर होइन, तपाईँको नजरमा चाहिँ यो श्रीकेश तेल कस्तो जस्तो लाग्छ?
अर्को प्रश्न यो कस्तो मैले भनिरहेको छु, यही भनिरहेको छु, श्रीकेश तेल कस्तो मैले अहिले भन्न मिल्दैन। एउटा ल एउटा तिमीहरूले सोधिहाल्यो, एउटा चिज म सिगरेट खोलिदिन्छु होइन।
किन मिल्दैन? हजुर,
म आफैले बगाइदा 3टा श्रीकेश तेल किनेर ल्याएको छु आफैले, एउटाको 3000 पर्दो रहेछ, 9000 मैले खर्च गरेँ।
तपाईँले आफैले पकाएर ल्याउनु भएको छ भनेपछि 3 3 9,000।
कारण के हो, ल म त्यहाँ आइदिन्छु फेरि, तिमीहरूले फेरि यसले गफ दियो भन्ला होइन,
तिनवटा लिएर आउनु भएको छ।
यो किन ल्याएँ भने म भन्छु,
अलि यो वाइट देखाइदिनु होला है,
म माथि नै उचालिदिउँ होला।
थोरै थोरै वाइट, धेरै वाइट नै।
ल मैले
तिनवटा ल्याउनु भयो।
3टा श्रीकेश किनेर ल्याएको छु 9000। यो किन भनेर सोध न अब, किनभने होइन म जस्तै यो तेलको बारेमा होइन रिभ्यू के आयो भने कोही भन्छन् एकदमै राम्रो छ, एकदम कपाल राम्रो गर्यो भन्छन्, कतिले भन्छन् मेरो त उल्टो कपाल झार्यो भन्छन्।
किन किन आखिर
मसँग मेरो मेसेन्जरमा कैयौँ प्रमाण छ क्या,
तपाईँसँग प्रमाण छ,
मेरो यो तेल लाएर मेरो कपाल झऱ्यो, के फाइदा भएन, यसको बारेमा बोल्नु पऱ्यो भनेर। र कैयौँ थाहा छैन मलाई, अब म लाउँदैछु त्यही भन्दैछु।
यसको मतलब यसले फाइदा गर्छ।
जस्तै होइन कतिले भन्यो, फेरि कतिले भन्यो भने होइन दाइ त्यो तपाईँले त्यो स्ट्याटस लेख्नुभएछ, हामीलाई त राम्रै गरिरहेछ है पनि भन्यो क्या। अनि यसमा अब मैले किन किनेर ल्याएँ भने होइन, एउटा अब म आफै प्रयोग गर्छु, मेरो पनि अलिअलि कपाल झर्ने समस्या छ।
अरू चाहिँ
मेरो कपाल काट्ने एउटा जुरी ठाकुर हो, जुरी युनिसेक्स पार्लर, अनि कहिलेकाहीँ हाम्रो दिल्ली बजारको किरण हो।
हजुर किन
जुरी र किरणलाई पनि थाहा छ मेरो कपाल एकदमै झर्छ। अब म यो लाएर हेर्छु, यो लाएर हेर्छु होइन, म सत्य बोल्ने मान्छे हुँ होइन।
यो लाएर हेर्नुहुन्छ,
यदि यो तेलले मेरो कपाल उमार्ने पनि भनेको छ होइन, सबभन्दा पहिलो कुरो मेरो झर्न रोकिन्छ कि रोकिँदैन म हेर्छु।
चेक गर्नुहुन्छ,
अनि कपाल कालो त अलरेडी मेरो कालै छ होइन, तिमीले त्यो मेरो हातमा सबै आइरहेछ है, त्यो मिलाउने पहिले मिलाऊ।
कालै छ। हजुर,
अनि त्यसपछि यो एउटा मैले आफूलाई युज गर्छु। अनि अर्को यो तेल मैले किन ल्याएको छु थाहा छ? यो एउटा मैले युज गर्ने भएँ, यो मैले चाहिँ होइन एउटा म पुरुषले लगाएँ भने चाहिँ एउटा महिलालाई पनि गिफ्ट गर्छु भनेर मैले चाहिँ यो हाम्रो एकदम बोल्न नडराउने मान्छे तिमीहरूले पनि चिनाए मान्छे, मैले शर्मिला वाइवालाई गिफ्ट गर्दै थिएँ।
यो चाहिँ कसरी दिँदै हुनुहुन्छ? यो चाहिँ यो
मेरो एकछिन गिफ्ट गर्दै थिएँ, उसको पर्सि बर्थडे छ क्या, मेरो बहिनी पनि हो, उसलाई गिफ्ट गर्न लगाएको थिएँ मैले।
हजुर,
हिजो कि कहिले फोन गरेको थिएँ होइन, एकछिन त्यही त म भन्दैछु।
तर उहाँले त प्रयोग गरिसक्नु भएको छ होइन र?
मैले के भने नि, तँलाई म योपालि श्रीकेस तेल गिफ्ट गर्छु है भन्दा हाँस्यो, किनभने यो केस आइरहेछ नि त। यता यो तेल त मसँग अलरेडी घरमै छ, तपाईँलाई थाहा छैन, मलाई थाहा थिएन, थाहा छैन।
प्रयोग गरिराख्नु भएको छ उहाँले।
उसले अलरेडी प्रयोग गरिरहेको छ, अनि के भयो भनेर सोधियो उसले होइन। उसले चाहिँ के भने मलाई त फाइदा गरिरहेछ भन्यो। त्यसपछि यो कसलाई दिउँ भन्दाखेरि मैले चाहिँ होइन, अब मेरो एकजना मित्र हुनुहुन्छ होइन, निरु, हो निरु मगर्जीलाई म यो गिफ्ट गर्दैछु। एउटा म आफै लाउँदैछु र अर्को यो एक बोतल चाहिँ म होइन, तिमीहरूले पनि चिन्छौ, हाम्रो मदन ताम्राकार, नेपाली फिल्म इन्डस्ट्रीको धेरै मान्छेले चिन्नुहुन्छ।
मदन ताम्राकार
यो इन्टरभ्यू हेरेर उहाँहरू हाँस्नु पनि हुन्छ होला, किन मदन ताम्राकारको पुरै के अरे कपाल एउटा पनि छैन।
कपाल तक्रुलै छैन उहाँको होइन, तक्रुलै छैन, तालु नै।
मैले पहिला हवलदार तालु अपराधीको टाउकोमा फलाउँछु आलु दाल भात तरकारी मान्छे सरकारी भन्ने मान्छे उहाँ नै हो। एउटा उहाँलाई गिफ्ट दिन्छु भने मतलब होइन, मेरो कपाल झर्न रोक्छ कि रोक्दैन र मेरो कपाल पलाउँछ कि पलाउँदैन पहिलो त म आफै चेक गर्छु। अब होइन यो एकैचोटि यो भोलि म तिमीहरूकै क्यामेरा अगाडि ल्याएर दिन्छु।
त्यस पछाडि उहाँलाई दिनुहुन्छ तपाईँले?
अनि यो अब म निरो शर्मिलाले अलरेडी युज गरिरहेको छ र उसले राम्रो छ भनिसक्यो शर्मिला वाइबा, किनभने शर्मिला वाइबालाई दिनुको कारण मैले भने नि, यदि उसले यो कपालले झऱ्यो भने अथवा इफेक्ट गर्यो भने होइन, नराम्रो इफेक्ट गर्यो उसले बोल्न सक्ला भनेर के, त्यो कारणले उसलाई दिनु खोज्छ। उसँग अलरेडी युज गर्ने, उसले राम्रो छ भने त्यही भएर उसको सट्टा मैले निरु भनेर दिँदैछु, तिमीहरूकै क्यामेरा अगाडि दिन्छु। र यो मदन ताम्राकार, किनभने उहाँको तालु नै पुरै तालु छ, आशिषले त फिल्ममा काम पनि गरेको छौ होइन, उहाँको त 40औँ 50औँ वर्षदेखि कपाल छैन, उहाँको कपालमा यसले असर गर्छ कि गर्दैन अब त्यो पनि हेर्छु।
हो हो, होइन।
किनभने यहाँ मैले के देखेँ भने अलिकति एउटा यो कलाकारको नाम आएपछि मलाई छुटाउनै नआउने कुरा के लाग्यो भने होइन, अलिकति होइन श्रीकेस तेल अलिकति बदनाम हुनु कस्तो छ अब म चेक गर्दैछु।
को को हुनुहुन्छ कलाकार? कलाकार धेरै लाउनु भएको छ, थाहा छ।
होइन त्यही त म भन्दैछु, एकछिन नरोक, मैले बिर्सिन्छ फेरि, किनभने होइन यो एकदम सिरियस कुरा हो, किनभने यो जनताको स्वास्थ्यसँग सम्बन्धित कुरा नि भएर आइसक्यो क्या।
हजुर,
अनि कैयौँ कलाकार यस्ता छन् कि होइन, सबैले फेरि कैयौँ पनि नभनौँ, लगभग लगभग 90%ले एड गरेको छ कि जस्तो लाग्छ मलाई। के लाग्छ आशिषलाई?
हो, एकदमै हो, एकदमै एकदमै
कृष्ण के लाग्छ?
एकदम एकदम।
एकदमै।
सिर्जनालाई के लाग्छ?
हो हो
हो हो।
किनभने 90% नगर्ने एउटा म छु जस्तो लाग्छ मलाई, मेरो घर फ्यामिलीले पनि गरेको छैन जस्तो लाग्छ, किनभने मेरो घरमा पनि 4-5 जना कलाकार छन्।
हो।
अनि अधिकांशले फेरि म एउटा श्रीकेस तेल अलिअलि बदनाम हुनुको कारण के भन्छ, जितु नेपाल आएर श्रीकेस तेलले मेरो कपाल आयो भने चाहिँ उसै अब तालु खोलिरहेछ, अलिकति मोडल पनि राम्रो बनायो भने त्यो जस्तो लाग्छ होइन। अनि अब त्यसरी
आर्यन सिग्देल हुनुहुन्छ, आर्यन सिग्देल हुनुहुन्छ।
आर्यन सिग्देलको पुजार सार्कीलाई त श्रीकेस तेलले नै स्पोन्सर गरेको छ होइन।
हो,
जस्तै यस्तो यस्तो कुराले, जस्तै अब ऊ भनौँ न हाम्रो सज्जन श्रेष्ठ, श्रीकेस तेलले उहाँको स्पोन्सर थियो अरे, विवादमा, त्यही मैले स्ट्याटस आज विवादमा हो, उहाँ श्रीकेस तेलसँग पैसा लिने अनि कपाल रोप्नु चाहिँ आँचल शर्माको हस्बेन्डका पुग्ने होइन।
उहाँ त विवादमा पर्नुभयो। ल हेर्नु त।
अनि जस्तै यही यो तेल फेमस हुनुमा हाम्रो महापत्रकार प्रकाश सुवेदी, जसलाई म चुल्ठी अङ्कल भन्छु, उहाँको पनि ठुलो हात छ।
तर उहाँले त उतार्नु भयो नि यार, त उतार्नु भयो नि।
एकछिन होइन, यो पछि जाउँला। प्रकाश सुवेदी दाईको पनि होइन कपाल मास्तिर लानुको कारण उहाँको कपाल लामो छ नि, तर उहाँलाई म बच्चादेखि चिन्छु होइन, उहाँको पछाडिको कपाल तालु छ क्या।
हजुर, तालु छ, फुलेको छ।
अनि रजतपटको प्रकाश सुवेदीलाई भेटाउन लाने मान्छे अनुप भट्टराई होइन, न्युज फिल्मीको, उहाँले भेटाउन लानु भएको अरे भने मैले सुनेको थिएँ।
हो, पत्रकार
उहाँ आफैले पनि आँचल शर्माको बुढो छ कपाल हालेर त भिडियो हाल्नु भएको थियो।
कपाल रोप्नु भएको हो,
अनि म टिका बुढाथोकी र टङ्क बुढाथोकीलाई अनुरोध गर्न चाहन्छु होइन, विज्ञापन गर्दा नि अलिकति नै कलाकार फेमस भयो भन्दैमा नराखिदिनुहोस्, किनभने 32 जडीबुटी भन्नुभएको छ होइन, 32 जडीबुटी भएपछि केही न केही राम्रो त होला, किनभने तेलले टाउकोमा कपालमा असर गर्दैन भन्ने मलाई थाहा छ, चाहे तोरीको होस्, चाहे अमलाको होस्, चाहे जुनसुकै तेलले होस्, तर मोडल राख्दाखेरि अलिकति छानेर राख्नुहोस् भन्ने एउटा सुझाव पनि दिन चाहन्छु।
थाहा छ। हो, जुन पनि तेलले हो।
र एउटा अघोषित रूपमा उहाँको मैले केही समय अगाडि विरोध गरेँ होइन, उहाँलाई म फोकटको मोडल बनाएर आइरहेको छु।
त्यही त, तपाईँले त चौतर्फी विरोध गर्नुभएको थियो, स्ट्याटस यति छन् तपाईँको, पुरै खाँत परेर राखेका छन् कि होइन?
म फेरि कसैलाई ढाँट्दिनँ यदि होइन, त्यही त अब उहाँहरूको अब होइन, उहाँहरूको लागि पनि जनताको लागि पनि ओरिजिनल मोडल अब जयकिशन बस्नेत हुनेवाला छ क्या। किनभने म अब जिन्दगी युज गरेको थिइनँ यो तेलमा आजैबाट युज गर्छु।
आजै युज गर्नुहुन्छ सर?
अब मेरो हरेक इन्टरभ्यू गर्दाखेरि प्रायः त आशिषहरू कृष्णहरू भइहाल्छ, मेरो के हुँदो रहेछ तिमीहरू पनि हेर्दै जाऊ, म पनि हेर्दै जान्छु।
हजुर,
र किनभने अब तेलको कुराहरू हुन्छ भने होइन, जन्मेपछि सानो बेलामा आमाले जति लगाइदियो होइन, हजुरआमाले जति लगाइदियो त्यति तेल हो। मैले अहिलेसम्म तेल हालेको देखाएको छु कसैले?
छैन छैन छैन
सुरु अहिलेबाट गर्नुहोस् न त।
म सुरु त यसबाटै गर्दैछु होइन।
हो,
भने मतलब म जिन्दगीमा तेलको एलर्जी हुने मान्छे हो कि
तपाईँ र मेरो ठ्याक्कै विचार एउटै रहेछ, मेरो पनि त्यस्तै हो।
म तेल अहिलेसम्म मैले हालेन, बच्चा बेलामा हाले, ए वर्षमा एकचोटि हाल्छु, त्यो भाइटिकाको बेलामा त्यो दिदीबहिनीहरूले टाउकोमा ठ्याप ठ्याप पारिदिन्छ, कानमा हालिदिन्छ होइन, त्यति लाउँछु होइन वर्षमा एकचोटि। म तेल हालेँ कि मलाई अलिअलि सिक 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 के भइरहन्छ क्या, त्यो तेल नलाउने मान्छे होइन। अब कुरा उठाइसकेपछि यो तेल के रहेछ त म आफै चेक गर्छु के।
अनि तपाईँले भोलिपल्टै भन्नुहुन्छ केही दिन पछाडि भन्नुहुन्छ यो कुरा चाहिँ?
यो त अब हेर्दैछौँ, होइन अहिले यो खोल्दा यो गर्दा लामो हुन्छ होइन, म लाउँछु यतिकै मैले 9000 खर्च गरेको छैन।
ल। सर अर्को प्रश्न चाहिँ जस्तै यो तेल मेड इन नेपाल भन्छन् होइन, तर बजारमा चाहिँ यो तेल भारतबाट ल्याइन्छ अनि नेपालमा बनेको भनेर बेचिन्छ भन्छ नि, के हो यो खासमा चाहिँ?
हो यो कारणले गर्दाखेरि म मिडियामा नआइरहेको थिएँ। म सुटिङमा हुन त म सुटिङमा थिएँ, अलिकति काठमाडौँभन्दा टाढा, तर बिचबिचमा आउने जाने भइरहेको थियो नि त।
यही कारणले
म आएँ कि अफिसमा आएँ कि क्यामेराले घेरिहाल्थ्यो कि मलाई के हो के हो भनेर। मलाई यही चिज पत्ता लगाउनु थियो कि मैले सबैतिर बुझेँ, किनभने मलाई होइन आयुर्वेद सम्बन्धी अलिअलि ज्ञान छ। किनभने 1-1.5 वर्ष अगाडि के अरे यो भीमसेन गोला पुरानो बानेश्वरमा पूर्णायु आयुर्वेद भनेर म आफैले पनि खोल्न लागेको थिएँ कि त्यसमा अहिले पनि छ त्यो होइन, त्यो म पार्टनरसिप बस्न लागेको थिएँ।
तपाईँले
त्यो भएर मलाई अलिअलि आयुर्वेदको बारेमा ज्ञान छ र केही मान्छेहरू चिन्छु पनि म, आयुर्वेद सम्बन्धी जानकार भएका मान्छेहरू। तर पछि मैले त्यसमा पार्टनरसिप गरिनँ, त्यसको नि एउटा काण्ड आउँछ होइन। म फेरि नराम्रो चिजलाई होइन साथीभाइ भनेर रोकेर चाहिँ राख्दिनँ। त्यो पूर्णायु आयुर्वेदमा म किन पार्टनर भइनँ त, त्यसको बारेमा पछि भनौँला, यो बारेमा नै खुलासा हुन्छ, गर्छु एकछिन।
तर बाहिरको खोल चाहिँ इन्डियाबाट आउने होइन?
होइन यो के छ भने होइन, मैले सबै पत्ता लगाएँ के भने होइन, एकछिन गभर्नर होइन, यो मैले बुझेअनुसार होइन यो खोल चाहिँ इन्डियाबाट आउँछ, बाहिरको यो बट्टा भन्ने बुझेँ मैले।
हजुर हजुर।
फेरि कुनै श्रीकेस तेलको उसमा गएर कारखानामा गएर बुझेँ होइन, यो मैले त्यो भएर म श्रीकेस त्यो पनि मैले बुझिरहेको छु क्या।
त्यो तेल चाहिँ नेपालकै फेरि
त्यसको म कुनै दिन होइन श्रीकेस तेलकै कारखानामा कुनै दिन होइन उहाँहरूले मान्यो भने मानेन, मान्यो भने मान्यो, मानेन भने आफै गएर होइन छापा हान्न नि बेर लाउँदिनँ म।
यो के अरे तपाईँले अहिले भनिराख्दाखेरि यो तेलको यति धेरै विज्ञापन गरिराख्नु भएको छ होइन, जस्तै अहिले फुटालेर देखाउने चलन पनि आइरहेको छ नि त यो भिडियोमा, यो बयरको दाना के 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 झारपात हालेको हो भनेर पनि भनिराख्दाखेरि तपाईँ के भन्न चाहनुहुन्छ त्यसमा चाहिँ?
तपाईँले
म त भर्खर खन खन पैसा तिरेर ल्याएको छु होइन, अहिले फुटाएर काटेर चाहिँ देखाउन सक्दिनँ। यदि यसले मलाई, मैले भनिसकेँ होइन, यसले मलाई राम्रो काम गरेन भने त्यो कुरा म मिडियामा ल्याउँछु फेरि मैले भनिसकेँ होइन।
प्रयोग गर्नुहुन्छ पहिला,
प्रयोग गर्छु, अर्को शर्मिलाले गर्छु भने गरिरहेको छु भन्यो, निरुलाई दिन्छु, मदन दाईलाई दिन्छु होइन, उहाँहरूलाई पनि म भिडियो खिच्न लाउँछु र उहाँहरू पनि सही सत्य बोल्ने भएर मैले उहाँहरूलाई दिँदैछु।
मदन दाइले गर्नुहुन्छ।
एकजना महिला, एकजना पुरुष, एकजना अलरेडी बल्ड मान्छे होइन। के सोचेको तिमीले ए बट्टामा बारेमा होइन।
जस्तै
अनि मैले बुझेअनुसार चाहिँ के रहेछ भने होइन, बट्टा इन्डियाबाट आउने र यसको जुन जडीबुटी भनेको छ नि, जस्तै एकजना मैले चिनेको दाइ छ क्या, डोल्पा भन्ने ठाउँ थाहा छ तिमीहरूलाई आशिष?
थाहा छ डोल्पा।
डोल्पाबाट मैले भनिनँ म आफै पनि आयुर्वेदको व्यवसाय गर्दै थिएँ भनेर। डोल्पामा मैले एकजना दाइलाई फोन गरेँ, बुझ्यौ नि।
हजुर हजुर
त्यो दाइलाई मैले यो इन्टरभ्यूभन्दा अगाडि पनि कल गरेको थिएँ, उहाँको फोन उठेन होइन।
हजुर।
तिमीहरूलाई म अर्को इन्टरभ्यूमा त्यो दाइको इन्टरभ्यू म बकाइदा फोन गरेर सुनाइदिन्छु। यो श्रीकेशको तेलको लागि उहाँहरूले कुन कुन जडीबुटी पठाउने रहेछ डोल्पाबाट होइन, डोल्पामा कतिजना त्यहाँबाट यो तेलले गर्दा रोजगारी पारेछ, त्यो त राम्रो कुरा हो नि त, राम्रोहरूलाई त राम्रो भनिदिनु पऱ्यो।
भन्नु पऱ्यो।
अनि त्यो दाइले मलाई भन्नुभएको थियो होइन। यसपछिको इन्टरभ्यूमा जस्तै अहिले सम्भव भएन उहाँलाई कन्ट्याक्ट गर्न, सायद अब केही काममा व्यस्त पनि हुनुहुन्छ होला होइन, तर म अर्को भिडियोमा यो मेरो वचन भयो होइन, किनभने त्यो दाइलाई म चिन्छु कि मैले अहिले भने म अर्को एउटा आयुर्वेदमा पार्टनर भइसकेको मान्छे हुँ क्या, तर बिचमा मैले छोडेँ हो, त्यो बेलादेखि म चिन्छु त्यो दाइलाई। त्यो दाइलाई मैले सोधेँ यो श्रीकेस तेलको बारेमा के जानकारी छ दाइ भनेर सोधेँ होइन। ल जयकिशन भाइ, उहाँलाई त हामीले खै के के जडीबुटी त हामीले सप्लाई गर्ने हो भनेर होइन, मलाई कैयौँ फोटोहरू पनि पठाउनु भएको थियो क्या उहाँले। फोटो भिडियो तिमीलाई चाहिन्छ भने भिडियोमा हाल्नलाई म मेरो मोबाइलमा छ होइन, अहिले खिचिरहेको छु, त्यो दिन पनि सक्छु। उसले भन्यो भने के भन्नाले श्रीकेस तेल नेपालमै बन्ने हो त भनेर मैले सोधेँ होइन। सोद्धाखेरि यो सबै जडीबुटी हामीले यो श्रीकेस तेलको त अर्को पनि रहेछ नि त, सप्तरी चाहिँ के भन्ने, अनि अरू जडीबुटी नै डोल्पाबाट पठाउँदो रहेछ, खै कता कता यो हिमाली भेगबाट के त्यहाँबाट पठाउँछ भन्ने कुरा म आफैले जान्दैन क्या, म 9000 रुपियाँ तिरेर ल्याउँछु पैसा।
हजुर।
यो यदि यो तेलले होइन मलाई यदि
तपाईँ विश्वास गरेर लाउँदै हुनुहुन्छ होइन त?
यत्रो कलाकारले भनेको छ, राष्ट्रपतिले भनेको छ, प्रधानमन्त्रीले भनेको छ, मन्त्रीहरूले भनेको छ, कलाकारहरूले भनेको छ होइन, अब जयकिशन बस्नेतको कपाल झर्नबाट रोक्छ कि रोक्दैन होइन, सबको अगाडि नुहाएर देखाउन पनि तयार छु म त। यो कुरो जुरी ठाकुरले पनि ढाँट्न पाउँदैन र हाम्रो दिल्ली बजारको किरण ठाकुरले पनि भन्न पाउँदैन, ढाँट्न पाउँदैन।
हामी प्रत्यक्ष भिडियो खिच्छौँ होइन त?
म यो सायद कति दिन पुग्छ मलाई थाहा छैन, बट्टा त ठुलै छ होइन, ल 1-1.5 महिना पुग्छ नि, 1-1.5 महिनापछि मेरो कपाल झर्न रोकिन्छ कि रोकिँदैन।
1-1.5 महिना भन्ने सुनेको थियौँ हामीले है।
मेरो खासै हाम्रो घरमा तालु खुलिया त कोही पनि छैन होइन, तर मैले बेला बेलामा स्ट्रेट गर्ने, कहिले कर्ली गर्ने, कहिले के के गर्ने भनेर अलिअलि बिचबिचबाट चाहिँ जाला जाला जस्तो भइरहेको छ। कपाल एकदमै नराम्रो तालले झरिरहेछ। मेरो कपाल झर्न रोक्छ कि रोक्दैन, पलाउँछ कि पलाउँदैन, यो चेक गर्छु। महिलाको तर्फबाट निरुजीले चेक गर्नुहुन्छ र अलरेडी बल मान्छेबाट मदन दाईले चेक गर्नुहुन्छ। त्यसको भिडियो पनि हामी बनाउला होइन, र सत्य तथ्य कुरा त त्यहाँबाट म आफै ल्याउने छु।
त्यसो भए जय सर, त्यसो भए जय सर, यो श्रीकेस तेलको मूल्य 3000 राखेको छ होइन, यो के यो जायज छ?
त्यो त यो हो, जस्तै अब हामीले त्यो साधारण त्यो अमलाको तेल किन्छौँ नि, अथवा त्यो डाबर अमला तेल के के आलमोन्ड तेल भनेर आउँछ, त्यो लगभग यत्रै बोतलको त 800-900 लिन्छ भनेपछि यो त बट्टा त ठुलै छ, त्यो हिसाबले 3000 ठिकै हो।
हजुर।
त्यसमाथि 32वटा जडीबुटी छ होइन, त्यो जडीबुटीको बारेमा नि म भिडियो ल्याउँदैछु, दर्शकवृन्दहरू प्रतीक्षा गर्नु होला होइन। 32 जडीबुटीको बारेमा मैले आफ्नै तरिकाले पनि अलिकति जानकारी लिइरहेको छु होइन। त्यो चिजले होइन साँच्चीकै हुन्छ कि हुँदैन भनेको, जस्तै अस्ति मैले मेरो स्ट्याटस आएपछि विभिन्न अरू मान्छेहरूले पनि भनेको सुनेँ होइन, तेजपत्ताले कपाल झार्छ भन्ने कुरा आयो नि त। अनि म के रहेछ भनेर त्यसमा पनि मैले होइन सुटिङ सिधैपछि बेलुका गएर सबभन्दा पहिला त्यही हेरिहाल्थेँ कि, जस्तै यसमा तेजपत्ता धनियाँ के के यहाँ लेखा पनि रहेछ नि त। अनि मान्छेले यसो हेर्दाखेरि हो पनि तेजपत्ता, उहाँले भनेको जस्तै तेजपत्ताले त्यो खाने चिजले के अरे कपाल झर्न रोक्छ भन्ने कुरा पनि सुनेको थिएँ कि मैले।
हो, यो
अनि त्यसमा हेरे होला नि त्यो भिडियोमा होइन, एकदम भाइरल भइरहेको छ।
हजुर।
अनि मैले तेजपत्ता के रहेछ त, कपालको लागि हानि रहेछ कि फाइदाजनक रहेछ भनेर मैले गुगल सर्च गरेँ, गर्दाखेरि तेजपत्ताले साँच्चीकै कपाललाई फाइदा चाहिँ गर्दो रहेछ,
फाइदा गर्छ तेजपत्ताले है।
गर्दो रहेछ होइन। अब यसमा छ कि छैन चाहिँ मलाई थाहा छैन है, मैले खोलेको छैन। अनि अर्को कुरो अब एक हिसाबले त्यो जुन कमेन्टहरू आएको छ नि हो नि, तेजपत्ता के अरे धनियाँ दालचिनी खै के के समथिङ के के भनेर त मैले बुझेन त्यो त
अमला, काठ, काठ
खै के
दार।
दालचिनी समथिङ खै के के भन्यो, त्यो तरकारीमा हालेर खाने चिज भन्यो, त्यो कहाँ कपालमा लगाएर कपाल आउँछ भन्यो होइन। त्यसो भने त तोरीको तेलले नि त तरकारी भन्छ नि होइन, तोरीको तेलले त आउँछ। अब जडीबुटीको बारेमा म विज्ञ होइन, तर मैले चाहिँ गुगल अनुसार, अब गुगल गलत भयो भने त मलाई थाहा छैन, यसमा 32वटा जडीबुटी छ भन्यो होइन, 32वटै जडीबुटीको बारेमा मैले सर गुगलमा हेर्दा चाहिँ होइन कपालको लागि राम्रो चाहिँ हो रहेछ, तर त्यो 32वटा यसमा छ कि छैन त त्यो कुरो हो नि त, त्यो त अब चेक गर्ने हो होइन।
हो रहेछ है, चेक गरे थाहा हुन्छ नि।
म त यो कुनै वैज्ञानिक होइन, अनुसन्धानकर्ता होइन होइन, त्यो के अरे काटेर प्लेटमा र के अरे के भन्छ कराईमा राखेर यो के हो यो के हो भन्ने होइन, म त कपालमा लाउने हो, आयो भने धन्यवाद श्रीकेस तेल भन्ने हो, झन् प्रचार गरिदिन्छु फ्रीमा
तर जयकिशन सरले त के अरे जुन हाम्रो श्रीकेस तेललाई त 50मा पारिदिनु भयो अरे, जिरोमा जुन 100मा हुनुहुन्थ्यो जिरोमा आउनुभयो क्या अहिले चाहिँ, तपाईँको कारणले गर्दा होइन?
होइन। होइन, मैले श्रीकेस तेल नराम्रो त कहीँ पनि लेखाएको छैन नि त। मैले के अरे फलानु टेलिभिजनमा आउँछ फेरि किन डिलिट गरिन्छ, फलानु मान्छेले स्ट्याटस हाल्छ भिडियो हाल्छ फेरि किन डिलिट गरिन्छ, यो बारेमा कुरा हो नि त। अब म उहाँहरूलाई प्रश्न गर्छु नि त, त्यो मान्छेहरूलाई किन राखिस्, किन डिलिट गरिस्, मैले त डिलिट गरेको छैन, हेर मेरो फेसबुकमा।
के भन्नुहुन्छ तपाईँले चाहिँ किन नगरे?
म इनकेस यदि होइन मलाई यो बोतलले फाइदा गर्यो भने होइन मलाई कसैले भन्नै पर्दैन क्या त्यो डिलिट गर भनेर। मलाई यसले होइन कपाललाई राम्रो गर्दै गयो भने होइन कसैले मलाई भन्नु पर्दैन, म आफै गर्छु, आफै गर्छु, आफै आएर श्रीकेस तेल किन भनेर त्यो अरूहरूलाई त यो श्रीकेस तेलले कति पैसा दिएर गर्छ मलाई थाहा छैन।
तपाईँले आफै गर्नुहुन्छ नि राम्रो गऱ्यो भने चाहिँ।
हजुरलाई पनि दियो भन्ला नि फेरि यो दर्शकले। अहिले यत्रो मतलब यति लामो भिडियो हेरिसक्दाखेरि सबैमा श्रीकेशको मतलब हुन्छ नि, तपाईँले बयान मात्रै गरिराख्नु भएको छ नि त। त्यो हेर्दाखेरि त ल जयकृष्णले पनि पैसा पाएछ श्रीकेशबाट, त्यही भएर यसरी विज्ञापन गरेछ भनेर भन्ने पनि त दर्शक हुनु होला, के भन्नुहुन्छ उहाँलाई?
त्यो आउँछ आउँछ नेपालमा आउँछ, तर होइन यदि मैले श्रीकेशमा पैसा लिने भए भए अरूले जस्तै त्यो सबै डिलिट हानिसकेको हुन्थ्यो होला होइन। कम्पनीका कैयौँ मान्छेले फोन गरिरहेछन्, फोन सोन बाल नदिकन नचिने नम्बर नउठाएर हिँड्दिन थियो होला, उनीहरूसँग बार्गेनिङ गर्दै हिँड्थ्यो होला, यति करोडले उति करोडले अथवा 50 लाखले भन्दै हिँड्थ्यो होला। त्यो त गरेको छैन नि मैले, म त आफै लगाउँछु, हो भने हो, होइन भने होइन। पहिलो कुरो मलाई पैसाले कसैले किन्न सक्दैन कि, किनभने कति होला 10 लाख 20 लाख 50 लाख करोडौँ त म आफै दान दिएर हिँड्ने मान्छे हो, तिमीहरू सबैलाई थाहा छ होइन। त्यो कैयौँ भिडियो साँची छन्, 1200 भन्दा बढी भिडियो त मैले समाजसेवा गरेको होइन, त्यो लकडाउनदेखि भुइँचालोदेखि अनाथ आश्रम, वृद्धाश्रम, अपाङ्ग सङ्घहरूमा दिएको 1200 भिडियोको मैले दान गरेको पैसा मात्रै जम्मा गरौँ न, कति करोड हुँदो रहेछ। यदि म पैसाको लोभी हुने हो भने होइन, मलाई श्रीकेस तेल किन्छ। पहिलो कुरो होइन, श्रीकेस तेल बाट पैसा खाने भए पहिलो कुरो होइन, टिका बुढाथोकी टङ्क बुढाथोकी मेरो होइन घरका मान्छे हुन्, म त्यो कुरा बाहिरै ल्याउँदैन थिएँ नि।
तर कतिपयले के भनेका छन् भन्दाखेरि टिकालाई पनि त धेरै कुराहरू आए होइन, अब उहाँ त अहिले हस्पिटलमा हुनुहुन्छ,
टिका त यस्तो होइन होइन, अहिले झापातिर हुनुहुन्छ, झापामा हुनुहुन्छ, होइन होइन झापामा हुनुहुन्छ।
कहाँ झापामा हुनुहुन्छ? हस्पिटलमा होइन,
के सोध्ला त भनौँ,
त्यो चिन्तामा हुनुहुन्छ होइन, त्यो टेन्सनमा हुनुहुन्छ
टेन्सन त भइहाल्छ नि। जस्तै होइन एउटा यो उहाँ नानीले सोधे जस्तै होइन, यो श्रीकेशसँग पैसा खानुपर्ने हो भने मैले एउटा कुरो होइन, टङ्का बुढाथोकीलाई सङ्गीतकार बनाउने मान्छे हामी हो।
तपाईँ नै हो।
जन्जिर किन गाह्रो गाह्रो हुन्छ कुनै पल, अर्को गीत पूर्व कि होस् या होस् पश्चिम कि, अर्को गीत के अरे तिम्रो हेराइले यो मनलाई, कति गीत छ उसको हिट मसँग। उसलाई सङ्गीतकार बनाउने मान्छे नै हामी हौँ। उसलाई गएर ल म यो बोलिदिन्छु कि मलाई यति पैसा ले, होइन भने म त यसरी बदनाम गरिदिन्छु भन्न सक्दिनँ म। किन यो हो त? सार्वजनिक चिजमा सार्वजनिक ठाउँमा आएको कुरो मैले सार्वजनिक ठाउँमा गर्दै आउँ क्या। यदि मैले कोठामा गएर ल यस्तो चिज आएछ, ए मैले अघि भनेँ त सुरुमै, त्यो कुनै टेलिभिजनमा आएको त्यो भिडियो मसँग फुल भिडियो त मसँग थियो, मेरो साथीसँग थियो।
फुल भिडियो।
त्यो भिडियो लगाएर त्यो अस्ति मैले सेयर गरेँ, मैले फेरि आफूले हालेन, अरूले सेयर गरेको भिडियो मैले सेयर गरिदिएको क्या। म त्यही भिडियो लगाएर ए मसँग यो भिडियो छ ल भाइ कति दिन्छस्, म बार्गेनिङ गरिहाल्थेँ। मैले होइन यो के हो, यो के हो भनेर हालिदिरहेको क्या। अरू कुनै प्रश्न?
के छ अन्तिममा के भन्नुहुन्छ अब अन्तिममा छ हामी?
अन्त्यमा म के भन्न चाहन्छु भने होइन, यो प्रश्न सोध्नलाई खासमा तिमीहरू आउने होइन क्या। तिमीहरू आउनु, त्यो यहाँ जति पनि पत्रकार हुनुहुन्छ नि, जति युट्युबर हुनुहुन्छ नि, 1 2 3 4 5 6 7 9 10 11, कृष्ण पछाडि 15 16 21 हो टोटल।
हजुर हजुर, को आउनु पर्ने हो? 21।
21मा यो 21 जना को आउनु पर्ने त? तिमीहरू होइन क्या, जसले श्रीकेशसँग विज्ञापन ल्याएको थियो उहाँहरू चाहिँ आउनु पर्ने थियो क्या मलाई सोध्नलाई।
ए किन आउनु भएन रहेछ त्यसो भए?
के त अहिलेसम्म फोन त गरेको होइन, मैले फोन गरेर त उठाउँदैन, जयकिशनले हामीलाई पनि ठोक्छ कि भन्ने डर छ।
पैसा ए
यो तिमीहरूले सोध्नु पर्ने होइन क्या यो प्रश्न, उनीहरूले आएर सोध्नु पर्थ्यो। किन उनीहरूलाई त होइन त्यत्रो स्पोन्सर गरिरहेछ नि उनीहरूले। अहिले जुन मैले सत्य तथ्य ल्याउने प्रयास गरिरहेको छु नि, त्यो मैले गर्ने होइन क्या। मेरो पनि मोबाइल टिभी देखिरहेछ, मोबाइल टिभीको स्पोन्सर श्रीकेस तेल हो होइन नि त, मिडिया ताजा खबरको हो, ड्रिम सोको हो, शीतल संसारको हो, तिम्रो कुन रे
मनोरञ्जन फिल्म्स,
मनोरञ्जन फिल्म्सको हो, तिम्रो कुन हो डाँबे
डाँफे टिपी।
डाँडा फिल्म।
ल कसैको हो त? खासमा उनीहरूले ल्याउनु पर्ने थियो क्या। म यहाँ भकुण्डे बेसीबाट र उहाँ के अरे मन्थलीबाट गर्मी खाएर यहाँ काठमाडौँ यो बन्द कोठामा पसिना बगाई बगाई मैले बोल्नु पर्ने हो। खासमा त होइन, यो तेलबाट जसले हरेक महिना खन खन गरेर पैसा लिन्छ नि, उहाँहरूले आएर मलाई सोध्नु पर्थ्यो क्या। र मेरो ठाउँमा होइन जो कलाकारहरूले खन खन पैसा गनेर ल्याएको थिए नि श्रीकेस तेलसँग, उनीहरू आएर सफाइ दिन आउनु पर्थ्यो। तर म आइरहेको छु क्या। तर म चाहिँ होइन न पक्षमा न विपक्षमा, जे छ सत्य तथ्य कुरा ल्याउँछु होइन। र एउटा कुरा
त्यसो जस्तो एउटा कुरा सोधिहालेँ मैले अन्तिममा छ होइन, यो श्रीकेस तेल तपाईँले प्रयोग गर्नुभयो भने होइन, यसले चाहिँ तपाईँलाई चाहिँ फाइदा गरेन, कपाल पलाएन भने चाहिँ टिका बुढाथोकीलाई चाहिँ पक्राउ गर्ने कि नगर्ने?
म गर्छु, ल्याउँछु,
ल भन्नुहोस्, फेक कुरामा छ नि।
पक्राउ गर्ने काम सरकारको होइन, म कठालो गर्छु समाउँछु।
कठोर समाउनुहुन्छ?
भाइ भाइ नै हो होइन, दुइटै दाजुभाइलाई दुइटैलाई समाएर ल्याउँछु। यतिकै कपाल झरिरहेछ होइन, झन् कपाल झरेन अनि गालामा हान्नु परेन।
किनकि फेक त फेक हुन्छ नि होइन र?
अब फेरि म त होइन गलत पनि ल्याइदिन्छु क्या, अस्ति भर्खर ल्याएँ त। अनि अहिले मैले 32 जडीबुटीको बारेमा बुझ्न थालेँ, 32 जडीबुटी यसमा हालिया छ भनेको छ नि, त्यो 32 जडीबुटी सबले फाइदा गर्ने नै रहेछ भन्ने मैले थाहा पाएँ होइन। अब यो त लगाइहेरौँ नि त। अनि म अस्तिको चोटि काठमाडौँ आएँ नि, त्यो बेला किन्न लाथेँ मैले होइन, बनेपामा किन्न पनि लगाइसकेँ, बाटो त्यही हो।
हजुर
मैले गाडी रोक्न लगाएर लिन लाग्छ यसो सोचेँ, मेरो ड्राइभरले के भन्यो भने, केशर उसको नाम होइन, दाइ हिजोको भिडियो हेर्नु भएको रहेछ अहिले नकिन्नु भन्यो।
हजुर
किनभने त्यो तेजपत्ताको कुरा आयो क्या, ए हो र भनेर होइन, त्यस काठमाडौँमै ल्याउँला भनेर म गाडीमै अनि त्यो भिडियो हेर्दै आएँ क्या, तेजपत्ताले गाह्रो पार्छ, तेजपत्ताले हुँदैन भनेर भन्यो होइन। अनि त्यसपछि फेरि घरमा आइदियो होला, हाम्रो सलोनको छोरीको न्वारन थियो, पछि भोलिपल्ट ब्याग फर्किहालेँ सुटिङमा होइन।
अनि फेरि त्यहाँ आएर हेरेँ होइन, तेजपत्ता चाहिँ के रहेछ त भनेर हेर्दै जाँदा होइन, तेजपत्ताले कपाललाई फाइदा गर्ने रहेछ भन्ने थाहा पाएँ। अनि मैले अर्को कुरो मैले अहिले अलिकति यो किन्नुको कारण एउटा होइन, यो श्रीकेस तेल यो विज्ञापनले किने होइन क्या, जो डोल्पाको मान्छे भनेको थिएँ नि मैले, उहाँ आज सम्पर्क हुन सकेन, भोलि म तिमीहरूकै मिडियामा ल्याइदिन्छु।
हजुर।
उहाँले मलाई भन्नुभएको छ क्या, उहाँ अहिलेको होइन जमानाको जडीबुटी सप्लायर रहेछ क्या, रहेछ होइन, हो नै। किनभने म पनि एउटा आयुर्वेदमा पार्टनरसिपमा जाँदाखेरि उहाँलाई चिन्ने मौका पाएको थिएँ कि उहाँको नम्बर पाएको थिएँ मैले। उहाँले चाहिँ होइन, किन मलाई पनि डर लाग्यो नि त, के अरे इन्डियामा प्याक गरिन्छ, नेपालमा आएर के अरे नेपालमा बनेको भनेर बेचिन्छ, यो फ्रड गरिन्छ भन्थ्यो नि त, यो त पत्ता लगाउनु पऱ्यो। अनि यसो बुझ्दाखेरि चाहिँ जडीबुटी नेपालकै होला, बट्टा चाहिँ इन्डियाबाट आउँछ, नेपालमा त सियो बन्दैन होइन, त्यो त म अब भन्न नि मिल्दैन।
भन्दै भन्दैन।
तर अब त्यही हो, लाइन्छ, लाएर हेर्छु, राम्रो रहेछ भने होइन साँच्ची नै तारिफ गर्छु।
प्रशंसा लायक कुरा काम कुराहरू गर्नुहोस् तपाईँले होइन।
जस्तै म नेताहरूलाई पनि त राम्रो काम गरेर राम्रो भन्छु होइन, नराम्रो काम गरेर नराम्रै भन्छु, चाहे गाली नै खाइरहेको हुन्छु त्यहाँ, रिप रिप रकाबन रकाबन मामु भनेर लेखिरहेको हुन्छ नि मलाई कोही कोही एउटा गफाडी ठग नेताहरूको बारेमा बोल्यो भने। अनि म त्यो कमेन्टमा यो गालीमा यस्तोमा विश्वास गर्ने मान्छे होइन होइन। आफूलाई जे सही लाग्छ भने सही भन्दिनँ, मैले फेरि सबलाई मैले भनेको कुरो सबले मान्नुपर्छ भने जरुरी छैन नि त। तर मलाई पनि फलो गर्ने मान्छेहरू त लाखौँ छन् होइन, उहाँहरूको लागि मैले बोल्ने हो क्या, आफ्नो देशको लागि बोल्ने हो। र अब यो तेलको बारेमा त आफूले नलागी म भन्न सक्दिनँ। यो जडीबुटी के हो अब मलाई थाहा छैन।
हस् सर।
यो जडीबुटी 32 जडीबुटी यसमा रहेनछ भने चाहिँ यसलाई कारवाही हुनुपर्छ। 32 जडीबुटी जुन भनेको छ नि, त्यो 32 जडीबुटी रहन्छ भने चाहिँ होइन तुरुन्त कारवाही हुनुपर्छ।
तपाईँले त्यो चाहिँ गर्नुहुन्छ?
गर्न त्यो म कौन सा प्रयोगशाला खोलेको मान्छे हो र भने मलाई त पैसा तिरेर ल्याएको छु, फाइदा हुनु पऱ्यो, मलाई त फाइदा हुनु पऱ्यो, त्यही हो।
त्यही हो नि त। हस् जय सर, समय समाज हजुर धन्यवाद सर।
र एउटा कुरो के भन्छु होइन, अलिअलि लास्टमा चाहिँ टिका बुढाथोकी र टङ्क बुढाथोकी अलिअलि मसँग रिसा होला नि होइन, अब रिसा छ भने रिसाऊ, मलाई बाल छैन होइन।
हजुर।
तर यदि तिमीहरू साँचो हो र सत्य हो भने होइन, जयकिशन दाइ नै आउँछ फेरि तिमीहरूको लागि। किनभने होइन यहाँ बारे मैले सुनिरहेको छु होइन, यिनीहरूको बारेमा श्रीकेस तेलको बारेमा ल्याउने, त्यसपछि बार्गेनिङ गर्ने, पैसा माग्ने होइन, अनि एउटाले मागेपछि अर्कोले माग्ने, अर्कोले मागेपछि अर्कोले माग्ने, अर्कोले मागेपछि अर्कोले माग्ने, त्यो छ भने पनि मलाई भन, त्यो पनि म बाहिर ल्याइदिन्छु।
है तपाईँसँग त्यही भन्न चाहनुहुन्छ। हस्, thank you so much sir.
यदि कसैले होइन ब्ल्याकमेल नै गर्न खोजेको छ भने चाहिँ होइन म ल्याउँछु त्यो कुरो। तर उनीहरूले यो 32 जडीबुटी भनेको छ, कपाल झर्न रोक्छ, कपाल उमार्छ र कपाल कालो बनाउँछ भनेको छ। अब योभन्दा कालो त के नै हुनु होइन, अलिक बुढो भएपछि सेतो भएपछि सोचौँला। तर मेरो कपाल झरिरहेछ, कपाल झर्न रोक्नु पर्यो, मेरो अलिअलि गएको कपाल आउनु पर्यो होइन। आएन भने चाहिँ होइन श्रीकेस तेलको बारेमा जति स्ट्याटसहरू आएको छ त्योभन्दा डबल टेबल चौबर आउँछ, यति चाहिँ याद राखेर हुन्छ।
हस्, thank you so much sir.
हस्, धन्यवाद, नमस्ते।